अथ सप्तदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकाग्र चित्तले सुन। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानस सरोवरमा अनेक हंस साथमा लिई जलक्रीडा गरेर बस्नुभएको थियो। त्यही मौकामा विष्णुलाई साह्रै वेगले आएको देखेर राजहंसरूप महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो ठुलो वेगसित म कहाँ के काम परेर आयौ? तिमीलाई के कुराको कष्ट पर्यो भन। यति करुणामूर्ति महादेवले आज्ञा भएको सुनेर विष्णु गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरेर, हे ईश्वर, तपाईँ यता आएपछि तपाईँको रूप धारण गरी पापिष्ट जालन्धरले पार्वतीलाई छल्न भनी कैलाश पुगेछ र पार्वतीलाई देख्न साथ मूर्छा परेर ढलेछ। अनि पार्वतीले मलाई छल्न पापिष्ट जालन्धर महादेवको भेष धारण गरेर आएको रहेछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले पनि नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझेर यहाँ आएको हुँ। अब म गई जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर आउँछु। यति विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो स्वरूप धारण गरी रिसले राता राता आँखा पारेर आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म हरण गरेर म कहाँ आऊ? त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधले युक्त भएर विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। महादेव आउनुभएको पार्वतीले देखेर पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त सुनाइन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, ती आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी भवानी शङ्कर दुवैजना कुराकानी गरिरहे। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेष धरेर अन्तपुर पुग्दा भए। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले आफ्ना स्वामी जालन्धर आइपुगे भनेर ढोकामा आई पाउ धोई भित्र लगेर कोठामा बसालिन्। अनि सोध्न लागिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो गरी आउनुभयो? फेरि पार्वती म भन्दा कत्तिकी राम्री रहेछन्, यो सबै भन्नुहोस्। यति सुनेर जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न सकिने रहेनछ, किनभने म पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देखेर डराई फर्केर आएँ। यसरी कुरा गरिरहँदा वृन्दाले यी मेरा स्वामी जालन्धर होइनन्, विष्णु जालन्धर भएर मलाई छल्न आएका रहेछन् भन्ने जानेर अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई हातमा लिई अर्थात् आफ्नो वशमा पारी भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि वृन्दाले भनिन्, अरू केही पनि होइन, केवल म नआउन्जेलसम्म यहाँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई बसिरहिन्। अहिले आउलिन् छैन, भरे आउलिन् छैन, यसै गरी 2-4 दिन बित्यो, तैपनि आइनन्। र विष्णु चिन्ता गर्न लागे, अब म यसै बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारियो। यता उता श्री महादेवले के भन्नुहोला, कसरी जाने इत्यादि चिन्तना गरिरहेका थिए, तर केही गर्न पनि असमर्थ थिए। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरेर पार्वतीसित भन्नुभयो, हे प्रिय, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छलेर कोठामा थुनिराखेको रहेछ।
यति भनी आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरेर भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गई भिक्षा माग र त्यसकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनेर ती भिक्षुक सरासर अन्तपुरमा जालन्धरका घरमा पुगेर भिक्षा मागे। तर वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखी, यो योगी साह्रै राम्रो रहेछ, यस्तो अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा पनि कहिले माग्न आएको थिएन, अत यो नयाँ योगीलाई अवश्य भिक्षा दिनुपर्छ भनेर भिक्षा लिई, हे योगी, के माग्नको इच्छाले आयौ भन भनिन् र ती योगीले भने, केही माग्ने इच्छाले आएको छु, तर दिने भए मात्र माग्दछु, नदिने भए के माग्नु। यति योगीको वचन सुनि वृन्दाले भनिन्, मैले दिन हुने कुरो मसँग भएको जे मागे पनि दिनेछु भनी बाचा गरेपछि भिक्षुकले भने, अरू केही होइन, केवल तिमीले थुनिराखेकोलाई माग्दछु, त्यही एउटा देऊ। यति योगीको वचन सुनेर वृन्दा मनमा विचार गर्न लागिन्, अब कसो गरौँ, यस योगीले छल गरेर बाचा बधाई माग्यो, नदिउ भने बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु उचित छैन। यस्तो निश्चय गरेर आफूले कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीलाई दिएर पठाइन्। यसरी विष्णुलाई साथमा लिई योगी बाहिर निस्केर अन्तर्ध्यान भई कैलाश पुगेर महादेवलाई सारा वृत्तान्त भने। त्यसपछि विष्णु बाहिर आएर मनमा चिन्तना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको उसैद्वारा थुनिएर यतिको दिनसम्म बस्नु पर्यो, महादेवले के भन्नुभयो होला भन्दै गरुडमा चढेर कैलाशतर्फ जाँदा भए। विष्णु कैलाश जाँदा भएको गरुडको शब्दले पार्वतीलाई छल्न आएको जालन्धर मूर्छाबाट उठेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरेर हिँड्दा रहेछन्। अत पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ, घर जाउँ भनी जालन्धर घर गयो। हे अगस्त्य मुनि, एकाग्र चित्तले सुन। त्यसपछि विष्णु महादेव कहाँ पुगी प्रणाम गरेर एकतिर अलग्ग बसिरहे। विष्णुलाई महादेवले देखेर आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यति महादेवको वचन सुनेर विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भन्ने बाचा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली भनेर बस्दा बस्दा 2-4 दिन बित्यो। बाचा हारेको हुनाले आउन नसकेर त्यसै बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न आइपुगे। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति महादेवको वचन सुनि देवताहरू हवस् भनी तयार भए। तब महादेवले नारदलाई डाकेर, हे नारद, तिमी गएर जालन्धरलाई भन कि तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, तिमी युद्धका निम्ति तयार रहु। यति महादेवको वचन सुनि नारदजी हवस् भनी जालन्धरका घर जाँदा भए। हे अगस्त्य मुनि, उता जालन्धर पनि कैलाशबाट फर्केर आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर भन्न लागि, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यो कुरा सबै विस्तारले भन्दछु, सुन। म यहाँबाट कैलाश गएँ। महादेवको भेष धारण गरेर जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरा गोडा धुन ढोकामा आइन्।
त्यसै बेला मैले देखेँ, तीभन्दा राम्री स्त्री त तिनै लोकमा हुन वा पाउन दुर्लभ छ। अतः पार्वतीको मुख देख्न साथ मेरो चेत हरायो र मूर्छा परी भूमिमा गिरेको थिएँ। पछि चेष्टा भएर उठी हेर्दा पार्वती कता गइन् केही पनि थाहा पाउन सकिनँ र फर्केर घर आएँ। यति जालन्धरको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धारण गरी मलाई छल्न आएका थिए। तर मैले चिनेर विष्णुलाई कोठामा थुनी निकै दिनसम्म राखेकी थिएँ। पछि एउटा अति राम्रो र अनौठो योगी आएर माग्दा मैले विष्णुलाई दिई पठाएँ। यति पत्नीको वचन सुनि जालन्धर अत्यन्त रिसाई, हे वृन्दा, त्यसो भए म पार्वतीलाई नछली छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर घरबाट बाहिर निस्किन लाग्दा महादेवले पठाउनुभएका नारद मुनि पनि त्यहीँ पुगेर जालन्धरसित भेट भयो। तब नारदजीले सोधे, जालन्धर, तिमी कता जान लागेका? यति सुनि जालन्धरले भने, भिक्षा माग्न हिँडेको हुँ। तब नारदजी भन्दछन्, हे जालन्धर, मसँग तिमीले किन यस्तो मिथ्या कुरा गरेका? तिमी जान लागेको मैले थाहा पाइसकेँ। पार्वतीलाई छल्न भनी जान लागेका हौ। उता तिमीसित युद्ध गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई मलाई खबर पुर्याउन भनी पठाए र म आएको हुँ। अब तिमी आफ्नो जो चाहिने सामान तयार पार, अन्त जानतिर नलाग। यति नारद मुनिको वचन सुनि उसो भए फर्कन्छु भनी तुरन्त फर्केर आफ्नो घरमा गई पत्नीलाई नारदजीले भनेको सबै कुरा सुनाई, अब म देवताहरूसित युद्ध गर्न जान्छु, तैँले घरको सम्भार गरेस् भनेर स्त्रीसित बिदा भए। हातमा त्रिशूल लिएर आफ्नो सबै सेना जम्मा पारी देवताहरूसित लडाइँ गर्न भनेर कैलाशतर्फ गयो। नारदजीले जालन्धरलाई खबर दिई फर्केर कैलाश गई महादेव कहाँ पुगी दण्डवत गरेर जालन्धरसित भएको सबै कुरा विस्तार गरे। नारद मुनिको कुरा सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। यति महादेवको आज्ञा पाएपछि सबै देवताहरू हवस् भनी थरी थरीका बाजा बजाई सिंहनाद गरे झैँ गर्जी कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेना भेटी भयङ्कर युद्ध आरम्भ भयो। देवताहरूले उच्च स्वरले कराई अगाडि बढेर अनेक शस्त्रास्त्र प्रहार गरे। तर देवताले प्रहार गरेका ती शस्त्रास्त्रले जालन्धरलाई केही पनि गर्न सकेन, अर्कैतिर लाग्न गयो। आफूहरूले प्रहार गरेका ती शस्त्रास्त्रले केही पनि गर्न नसकेको देखेर सकल देवताहरू दिक्क मानी आफ्ना शस्त्रास्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा उठाएर घुमाएर वेगले प्रहार गरे। त्यस गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि देवराज इन्द्र रिसाई वज्र हातमा लिई प्रहार गरे। त्यस वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृष्ण जतिको पनि नमानेर चुप लागिरह्यो। त्यति भएर पनि देवताहरू आफ्ना शस्त्रास्त्र छोड्दै थिए। केही युक्ति नचल्दा वैकुण्ठनाथ विष्णुले अब यस्तो चालाले भएन भनी महादेव कहाँ गई, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, तपाईँ बिना त्यसलाई मार्ने अरू शक्ति पनि छैन, अब तपाईँले नै जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। त्यसकारण तिमी आफ्नो मायाले छोपी जालन्धरको भेष धारण गरी अन्तपुरमा गएर छली वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस दुष्टलाई मार्दिन्छु। यति महादेवको आज्ञा सुनि विष्णु हवस् भनी त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातले डमरू बजाई आफ्नो मायाले ढाकेर अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हतपताई पाउ धोएर कोठामा लगी आसनमा बसालेर बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसित युद्ध गर्दाको थकाइ मारु र विश्राम गरौँ भनी फर्केर आएको छु। भोक लागिरहेछ, पहिले खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारेर भोजन गराइन्। रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख, चक्र, गदा र पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि किन फिक्री गर्दछौ? तिमी पत्याउनौ भने अलि बेरसम्म समाचार पाउली भनी नाना तरहसित विष्णुले वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रत धर्म हरणं नाम सप्तदशो अध्याय समाप्त। हरे नमः।